दिनुहोला। यसै प्यानलले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेपछि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको 4,97,092 किता आइपिओको भोलि बाँडफाँड हुने भएको छ भने अब यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ यस कम्पनीको आइपिओ 49,709 जनाले हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। यसै प्यानलले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 4,97,092 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले असोज 7 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका तर्फबाट 58,830 जनाले यस कम्पनीको आइपिओमा आवेदन दिएका थिए भने यस कम्पनीको।